प्लेनको खाना, 3 दिनदेखि लगातार प्लेनको खाना। कुरा हो दिल्ली हुँदै थाइल्यान्ड पुग्दासम्मको। कोसुमै म्याराथनको लागि जाँदै थिएँ। दिल्लीसम्म पुग्दा पनि मेरो खाना ठिकै थियो। त्यसपछि दिल्लीबाट फुकेट एयरपोर्ट पुग्दासम्म पनि मेरो खाना ठिकै थियो, किनभने खाना खाँदा सबै कुरा मिल्थ्यो इन्डियन कल्चरसँग र खाना खाने बेलामा फ्लाइटमा पनि साथीहरू पनि मिल्ने खालकै थिए। त्यस पछाडि फुकेट एयरपोर्ट पुगेँ, सिमको बारेमा डिटेल हेरेँ, सिम ठिकै लाग्यो। अनि त्यस पछाडि टक्क लाएर म मेरो होटेल पनि पुगेँ र चेक इन पनि गरेँ। होटेल पुगेर भोलिपल्ट बिहानै मेरो त्यहाँबाट फुकेटदेखि कोसुमैको प्लेन थियो। कोसुमैको प्लेनको लागि एयरपोर्ट पनि आएँ, फोटोसोटो खिचेँ ओरे। अनि खासै प्लेनको खानाले मजा दिइरहेको थिएन। अनि एयरपोर्टकै रेस्टुरेन्टभित्र बसेर केही खाएँ, एउटा दुइटा फोटो पनि खिचेँ। त्यसपछि फ्लाइटमा बसेँ। फ्लाइटमा बसेको त्यहाँ खानाले मलाई बडा समस्या दियो। आफू परियो भेजिटेरियन, खाना हेर्छु पुरै फिस एग यान त्यानवाला। सोधेँ अप्सनमा अरू केही छ भेजिटेरियनको लागि भनेको, सर यो हाम्रो प्लेनकै कम्प्लिमेन्ट्री खाना हो, यो बाहेक केही अप्सन छैन भन्यो। ल भाइ एउटा जुस ले भने जुस खाएँ। त्यस पछाडि म मेरो रनिङ हुने ठाउँसम्म पुगेँ। रनिङ हुने ठाउँमा हेरेको बरु रमाइलो लाग्यो त्यहाँनिर। अनि त्यस पछाडि भोक पनि लागिरहेको थियो, एयरपोर्टमा खाएको खाना पनि सकिसकेको थियो। भोलिपल्टको रनिङको तयारी पनि मेरो राम्रै चलिरहेको थियो। नेपाल र युएईको झन्डालाई लिएर प्रतिनिधित्व गर्छु भन्ने मेरो पुरै दृढ विश्वास थियो। एक्सपो भिजिट गर्दै गर्दै बेलुकाको खाना चाहिँ नेपाली पारामै खानुपर्छ भनेर दामी खाना अर्डर गरेँ अनि खाना खाएँ। खाना खाएर अनि मार्केट भिजिट गर्दै होटेल पुगेँ। तपाईँ थाइल्यान्ड भ्लग भिडियो हेर्दै हुनुहुन्छ। मेरो थाइल्यान्डको यात्रा सुरु हुँदैछ गाइस। अन्तिमसम्म बनिराख्नु भएकोमा धेरै धेरै धन्यवाद। अब थाइल्यान्ड भ्लग सुरु हुँदैछ।